हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा। र म आज फेरि पनि एउटा नयाँ भिडियो सहित प्रस्तुत भएको छु है त, जहाँ चाहिँ मैले हजुरहरूलाई आज कम्प्युटरमा हार्ड ड्राइभको पार्टिसन कसरी गर्ने भनेर मैले हजुरहरूलाई सिकाउने छु है। हाम्रो विशेष गरी कम्प्युटर किन्दा चाहिँ कम्प्युटरमा एउटा मात्रै डिस्क हुन्छ, त्यो लोकल डिस्क सी भन्ने, त्यसलाई टुकारेर अलिक धेरै पार्टिसन गरेर आफ्नो फाइल फोल्डरहरू कसरी म्यानेज गर्ने र त्यो टुकारिएका पार्टिसनहरू छन् भने त्यसलाई कसरी मर्ज गर्ने भनेर पनि मैले हजुरहरूलाई एउटै भिडियोमा सिकाउने छु। र म भिडियो स्टार्ट गरिहालेँ है त।
र हार्ड ड्राइभ पार्टिसन गर्नु पर्यो अथवा हार्ड डिस्क पार्टिसन गर्नु पर्यो भने सर्च बारमा गएर यहाँनिर कम्प्युटर म्यानेजमेन्ट भनेर सर्च गर्न सक्छौँ है। यसरी यहाँ गएर कम्प्युटर म्यानेजमेन्ट लेखेर सर्च गरेर इन्टर गर्नु होला है। इन्टर प्रेस गर्नुभयो भने हामी यस्तो खालको इन्टरफेसमा आउँछौँ र यहाँनिर चाहिँ स्टोरेज लेखेको हुन्छ, यो स्टोरेजमा क्लिक गर्नु होला है त। स्टोरेज लेखेको हुन्छ, यसमा क्लिक गर्नु होला र फेरि यहाँनिर डिस्क म्यानेजमेन्ट भनेर लेखेर आउँछ। यो डिस्क म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने हामी चाहिँ एकैछिन लोड यो इन्टरफेसमा आउँछ है त। र यति गर्दा पनि भएन भने हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भने डाइरेक्टली है त, डाइरेक्टली चाहिँ के गर्न सक्नुहुन्छ, विन्डोजसँग चाहिँ आर क्लिक गर्ने है त। विन्डोजसँग are press गरेर यहाँनिर गएर चाहिँ DISK disk mgmt.msc भनेर चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ है त। सर्च गरेर यसरी यहाँनिर ओके दाब्नुभयो भने हामी फेरि पुग्ने ठाउँ चाहिँ एउटै नै हो है। र यहाँनिर हामी आइसक्यौँ भने हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ के भएको छ भन्नुहुन्छ भने मसँग चाहिँ विभिन्न प्रकारका चाहिँ पार्टिसन गरेको भएको हुनाले यहाँनिर के छ त पार्टिसन भएको देखाएको छ, नत्र हजुरको चाहिँ सी ड्राइभ मात्रै देखाउँछ सुरुमा है त। सी ड्राइभ मात्रै देखायो भने हजुरहरूले सी ड्राइभलाई नै पार्टिसन गर्नु पर्यो भने यो सी ड्राइभमा क्लिक गर्नुहोला र यहाँनिर चाहिँ राइट क्लिक गर्नुहोला है त। राइट क्लिक गर्नुभयो भने हजुरहरूले तलतिर यहाँ श्रिङ्क भोल्युम लेखेको देख्न सक्नुहुन्छ है अवश्य पनि, र श्रिङ्क भोल्युममा क्लिक गर्नुहोला है। र यसले एकछिन टाइम लिन्छ है। हामीसँग चाहिँ कति स्पेस छ, कति स्पेस हामीले खाली दिँदाखेरि ठिक हुन्छ, कति स्पेस आफूले राख्दाखेरि ठिक हुन्छ, यसले यहाँ सबै त्यो कुरा एनालाइज गरेर हामीले लास्टमा भन्छ है त। र हाम्रो एनालाइज भइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर हामीलाई यसले यस्तो खालको एउटा विन्डोजमा पपअप गरेर यहाँ यस्तो खालको कुरा भनेको छ। Total size before shrink in MB भनेको छ है। टोटल साइज चाहिँ हाम्रो यति छ है त, यति खालको चाहिँ स्पेस खाली छ। र त्यसमा चाहिँ हामीले श्रिङ्क गर्नको लागि अथवा टुकार्नको लागि चाहिँ यति खालको स्पेस मात्रै 66,429 MB मात्रै हामीले चाहिँ श्रिङ्क गर्न सक्छौँ भनेर यसले भनेको छ, जुनलाई चाहिँ जिबीमा कन्भर्ट गर्दा कति हुन्छ भनेर हामीले क्यालकुलेटर प्रयोग गरौँ है त। र यहाँनिर अब हामीले चाहिँ 6,000 है, 66,000 सरी 66,000लाई है MB हो, यसलाई चाहिँ जिबीमा कन्भर्ट गर्नु पऱ्यो भने डिभाइड बाई 1024 गऱ्यौँ भने हामीसँग चाहिँ 64 GB चाहिँ त्यहाँबाट हामीले स्पेस निकाल्न सक्छौँ भन्ने नर्मल्ली बुझ्नु पऱ्यो। र अहिले चाहिँ 64 GB नभएर मैले चाहिँ कति निकाल्छु भने मात्रै 10 GB निकाल्छु। 10 GB भनेपछि 10,000 है त, 1024ले मल्टिप्लाई गर्दा 10,024 भन्दा सरी 10,000 भन्दा अलिकति बढी नै हुन्छ, तर मैले 10,000 नर्मल्ली निकाल्न खोजेँ है त। निकाल्दाखेरि अब मैले यहाँ क्लिक गरिसकेपछि तलतिर श्रिङ्क लेखेको हुन्छ, यो श्रिङ्कमा क्लिक गर्नु होला है त। र श्रिङ्कमा क्लिक गरिसकेपछि ल हेर्न सक्नुहुन्छ हाम्रो सी ड्राइभ टुक्रिएर चाहिँ यहाँनिर अर्को एउटा सानो चाहिँ एउटा पार्टिसन भइसकेको छ है, जुन चाहिँ अनएलोकेटेड भएको छ, अझै हाम्रो प्रोसेस कम्प्लिट भएको छैन है त। अब यसपछि के गर्नुपर्छ भने यो अनएलोकेटेड लेखेको हाम्रो 10,000 MB को चाहिँ 9.77 GB चाहिँ यहाँनिर आएको छ। र यसलाई चाहिँ अब के गर्ने भने यसमा फेरि राइट क्लिक गर्नु होला है। राइट क्लिक गरेर चाहिँ यहाँनिर न्यू सिम्पल भोल्युम लेखेर आउँछ है त। यसमा चाहिँ के गर्ने, क्लिक गर्ने है त। क्लिक गरेर यहाँनिर फेरि नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला है। नेक्स्ट गर्नुभयो भने यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो साइज यहाँनिर दिएको छ, यसलाई पनि केही नचलाइकन नेक्स्ट गर्नु होला। र यहाँनिर अब देख्न सक्नुहुन्छ हामीले चाहिँ लेटर कुन लेटर दिने त अब यसलाई भनेर एसाइन गर्न सक्छौँ। यहाँदेखि ABCDEFGH के नाम दिने भनेर मैले त जी नै दिन्छु है, किन भनेपछि मेरो ACDEF चाहिँ पहिले नै छ, त्यही भएर मैले जी दिएँ है त। अब फेरि नेक्स्ट गरेँ। अब यहाँनिर चाहिँ भोल्युम लेभल भन्छ, भोल्युम लेभलमा चाहिँ हामीले त्यसको नाम के राख्ने त है त। जस्तो फोटोज भिडियोज राखेको थिएँ मैले अघि, त्यसलाई चाहिँ मैले यहाँ के गर्छु त, जस्तो मान्नुहोस् किबोर्ड लेखेँ एकछिन, सपोज इक्जाम्पल मात्रै हो साथीहरू, किबोर्ड लेखेँ। र यो फाइल सिस्टममा चाहिँ हजुरहरूले NTFS नै राख्नु होला है। र फेरि नेक्स्ट गर्नु होला र यहाँनिर चाहिँ फिनिस गर्नु होला है त। फिनिस गर्नुभयो भने हाम्रो यहाँनिर मेसेज आयो है हाम्रो चाहिँ काम भइसक्यो भनेर। त्यस्तै गरी अब हामीले हेर्नको लागि यही my files फोल्डरमा गएर this पिसीमा गएर हेर्न सक्छौँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, अघि नै यो थिएन अहिले आयो किबोर्ड जी भनेर 9.73 GB free of 9.76 GB भनेर चाहिँ यहाँनिर हाम्रो अर्को नयाँ पार्टिसन चाहिँ भइसकेको छ। यसै गरी हामीले पार्टिसन गर्न सक्छौँ। र यदि हजुरसँग अरू अरू पार्टिसन छ र त्यसलाई अझै टुकार्न चाहनुहुन्छ भने हजुरहरूले नर्मली त्यही नै हो प्रोसेस है। अघि हामीले लोकल डिस्क सीमा क्लिक गरेको थियौँ, अब पिक्चर्स डी अथवा चाहिँ अरू कुनै छ हजुरको नाम त्यसमा क्लिक गरेर सेम यही प्रोसेसबाट हजुरहरूले के गर्न सक्नुहुन्छ, पार्टिसन गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई लाग्यो साथीहरू मैले पार्टिसन गर्दिनँ अथवा चाहिँ यसलाई ब्याक गर्नु पर्यो, फेरि त्यो लोकल डिस्क सीमै लगेर राख्नु पर्यो भने है त, यसलाई फेरि हामीले त्यसमा राख्न पनि सक्छौँ, फेरि त्यसमा मर्ज गर्न पनि सक्छौँ है। अहिले चाहिँ हामीले टुकारेको थियौँ, त्यसैमा मर्ज गर्न पनि सक्छौँ। त्यो कसरी गर्ने भन्दा पनि म हजुरहरूलाई एउटै भिडियोमा सिकाउँछु है त। र त्यो मर्ज गर्ने बेला चाहिँ हजुरहरूले के कुरा मेन ख्याल गर्नु होला भने हजुरहरूको त्यो नयाँ बनाएको पार्टिसन जुनलाई हजुरहरूले मर्ज गर्दै हुनुहुन्छ त्यसमा चाहिँ कुनै पनि खालको डकुमेन्टहरू फाइलहरू नराख्नु होला है, किनभने त्यो मर्ज गर्नु पनि सबै डिलिट हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ खाली राखेर सबै कुराहरू हटाएर त्यहाँदेखि मात्रै त्यसलाई मर्ज गर्नु होला है त। र त्यसलाई फेरि हामीले जस्तो किबोर्ड जी भन्ने छ, यसलाई हामीले यो भिडियो जी एफमा लगेर मर्ज गर्न सक्दैनौँ साथीहरू, किनभने यो जुनबाट टुकारिएको त्यसैमा लगेर जोडिनुपर्छ है। त्यो भएर मैले यसलाई चाहिँ त्यसैमा लगेर जोड्छु, कसरी हेर्नुहोस् है त। त्यो जोड्नको लागि पनि सजिलो छ साथीहरू, यहाँसम्म त हामी अघि नै आएको थियौँ, प्रोसेस सेम नै हो। यहाँ आयौँ भने अब हामीले जोड्ने कुनलाई हो पहिला त्यसलाई हेर्ने है। हामीले जोड्ने यो किबोर्ड जी लेखेकोलाई जोड्ने हो है त। यसमा गएर के गर्ने, हामीले जुनलाई जोड्ने हो त्यसमा गएर राइट क्लिक गरेर तलतिर डिलिट भोल्युम लेखेको हुन्छ है, यहाँनिर डिलिट भोल्युम लेखेको हुन्छ, यो डिलिट भोल्युममा क्लिक गर्ने र यहाँनिर फेरि यास गरिदिने है त। यास गर्नु भने फेरि अघि हाम्रो यो अघि नैकै फर्ममा आयो, हेर्न सक्नुहुन्छ है, 9.77 GB unallocated भन्छ। अब यति गरिसकेपछि फेरि हाम्रो अब सी ड्राइभमा गएर है, यसमा गएर राइट क्लिक गरेँ र यहाँनिर एक्सटेन्ड भोल्युम लेख्छ है त। अघि नै श्रिङ्क भोल्युममा गएको थियौँ भने अहिले एक्सटेन्ड भोल्युममा क्लिक गर्ने र क्लिक गरिसकेपछि यहाँनिर गएर नेक्स्ट गर्नु होला है। नेक्स्ट गर्नु भने ल यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ है कुन डिस्कको हामीले है त सिलेक्ट भइसकेको छ, सिलेक्टेड डिस्क, डिस्क 0 भनेर यति यति एमबी भनेर दिएको छ र यहाँनिर सबै कुराहरू लेखेको छ। यसलाई के नचलाइकन नेक्स्ट गर्नु होला है त। नेक्स्ट गर्नु भने फेरि डिस्क सिलेक्टेड भनेर भन्छ, यसमा फिनिस गर्नुभयो भने हजुरहरूको त्यो पहिलेको स्पेस फेरि यसैमा आएर जोडिन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ। हजुरले यहाँनिर भएको किबोर्ड भन्ने एउटा पार्टिसन भएको थियो, हटेको छ र हामीले यहाँबाट पनि हेर्न सक्छौँ। अब फेरि है यहाँ गएर फेरि दिस पिसीमा गएर हेऱ्यौँ भने ल हेर्नुहोस् हाम्रो त्यो किबोर्ड जी भन्ने पार्टिसन भएको ड्राइभ फेरि त्यो के भएछ, मर्ज भइसकेको छ। यसरी हजुरहरूले साथी सजिलैसँग एकदमै सजिलो तरिकाले हजुरहरूले मर्ज गर्ने है त, त्यसलाई फेरि पार्टिसन गर्ने गर्न सक्नुहुन्छ, जसले हजुरहरूको चाहिँ फाइलहरू फोल्डरहरू म्यानेज गर्न एकदमै सजिलो हुन्छ। र भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त।